यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 20 गते भदौ 2082 साल, अङ्ग्रेजी 5 तारिक सेप्टेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। अनि आजको विषय परमेश्वरलाई आराधना गर्नु, परमेश्वरलाई आराधना गर्नु। उद्धार पाएका मानिसहरू अनि परमेश्वरको राज्यभित्र प्रवेश गरिसकेका लोकहरूले परमेश्वरको आराधना गर्न सुहाउँछ अनि परमेश्वरको महिमा गर्न सुहाउँछ। आराधना परमेश्वरलाई धन्यको भन्नु हो। अनि त्यो भजन सङ्ग्रह 34 को 1 देखि 3 पदसम्म हामी यहाँ हेर्छौँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तःकरण, उहाँको पवित्र नाउँको स्तुति गर। भजन सङ्ग्रह 103 को 1 पदमा। अब अर्को खण्डमा हामीले पनि पढ्न सक्छौँ, त्यो चाहिँ भजन सङ्ग्रह 34 को 1 देखि 3 पदसम्म हामी त्यहाँ यसरी लेखेको छ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुको गर्व गर्नेछ, परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुने हौन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। प्रशंसा भनेको तारिफ गर्ने एउटा काम हो, एउटा अभिव्यक्ति हो। जब हामीले कसैको प्रशंसा गर्छौँ तर हामी उनीहरूको बारेमा कति सुन्दर कुराहरू सोच्छौँ अनि भन्छौँ, उनीहरूले गरेका कार्यहरूको कति महान छन्, सो कुराहरू हामी बताउँदछौँ। प्रभुको प्रशंसा गर्दा हामी पनि त्यसै गर्दछौँ। प्रशंसाको सम्बन्ध परमेश्वरको गुण र शक्ति, उहाँको सामर्थ्य, उहाँको वैभव स्वीकार गर्ने कुरासित हुन्छ। तपाईँको प्रेम, भजन सङ्ग्रह 63 को 3 र 4 पदमा, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। आमेन। पढिएको वचनमा प्रभुले आशिष दिनुभएको होस्। अब हामी परमेश्वरको प्रशंसा किन गर्दछौँ? हामी परमेश्वरलाई किन महिमा दिन्छौँ, किन प्रशंसा गर्छौँ, किन उहाँलाई उचाल्दछौँ, किन उहाँको नाउँमा हामी गाउँदछौँ भन्ने कुरा जब यहाँ यसरी लेखेको छ, उहाँ जो हुनुहुन्छ त्यसको कारण, अर्थात् यहाँ वचनले भन्छ भजन सङ्ग्रह 47 को 6-7 मा, परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रो राज्यको प्रशंसा गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँका निम्ति प्रशंसाको एउटा भजन गाओ। उहाँले जे गर्नुहुन्छ त्यसको कारण उहाँलाई प्रशंसा दिनुपर्ने। अनि त्यो कुरो पनि भजन सङ्ग्रहको किताबमा 103 को 1 देखि 5 यसरी बताएको छ। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको प्रशंसा गर, जाति जातिहरूको बिचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँले गर्नुभएका महान कार्यहरू, उहाँले तपाईँको जीवनमा के गर्नुभयो, तपाईँको परिवारमा, तपाईँको देशमा, तपाईँको मण्डलीमा, तपाईँको गाउँठाउँमा परमेश्वरले के गर्नुभयो त्यो कुरोहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। भजन सङ्ग्रह 103 को 1 देखि 5 पदसम्म पढ्छौँ। कसले परमप्रभुको प्रशंसा गर्नुपर्छ? कस्ता व्यक्तिहरूले? अघि मैले भने, जसले उद्धार पाएका छन्, जो परमेश्वरको राज्यमा प्रवेश गरेका छन्, ती व्यक्तिहरूले परमेश्वरको प्रशंसा गर्न सुहाउँछ। अनि अर्को कुरो भजन सङ्ग्रह 22 को 26 मा बताए अनुसार परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। जसले परमप्रभुको खोजी गर्दछन्, हैन, जसले परमप्रभुलाई खोज्दछन् तिनीहरूले परमप्रभुको प्रशंसा गर्न सुहाउँछ।
भजन सङ्ग्रह 22:26 अनि जति पनि सास हुने सबैले के गर? परमप्रभुको प्रशंसा गर्नेछन्। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। भजन सङ्ग्रह 105:6 बताएको छ। अनि हामी अहिले परमेश्वरको प्रशंसा गर्दछौँ। कतिखेर परमेश्वरको प्रशंसा गर्नु, कुन समय परमेश्वरको प्रशंसा गर्नु? वचनले बताए अनुसार भजन सङ्ग्रह 34:1 हर समय दाउदले भन्दछन्, हर समय, हर एक समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, हैन? निरन्तर उहाँको प्रशंसा, उहाँको आराधना, उहाँको महिमा हामीले गरि नै रहन पर्दछ। अनि सबै परिस्थितिमा, चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, चाहे समस्यामा होस्, चाहे हरेक परिस्थितिमा, चाहे घटी कमीमा होस्, सबै परिस्थितिमा हामीले उहाँको प्रशंसा गर्नुपर्छ। भजन सङ्ग्रह पहिला थेसलोनिकी 5:16-18 पदमा, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको प्रशंसा गर्नुपर्छ कुन बेला, कुन समय भन्ने कुरा हर समय अनि सबै परिस्थितिमा हामीले उहाँको प्रशंसा गर्नुपर्छ। हामी उहाँको छुटकारा पाएका लोकहरू, उद्धार पाएका लोकहरू अनि परमेश्वरको राज्यभित्र प्रवेश गरिसकेका लोकहरूले के गर्नेछन्? परमेश्वरको प्रशंसा गर्नेछन्। अनि कति समय? हर समय, सबै परिस्थितिहरूमा हामी उहाँको प्रशंसा गर्नेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको वचनबाट यहाँहरू सुन्ने हरेकमाथि प्रभुको अनुग्रह रहेको होस् र आजको दिन सबैको निम्ति सकुशल रहेको होस्, मङ्गलमय रहेको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि। तपाईँको आराधना हामी सबैले गर्नुपर्छ। जसले उद्धार पाएका छन्, जसले छुटकारा पाएका छन्, जसले जीवन पाएका छन्, ती लोकहरूले तपाईँको प्रशंसा गर्न सुहाउँछ। र हामी सबैलाई तपाईँ परमेश्वरले तपाईँको प्रशंसा गर्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।